हेलो नमस्ते साथीहरू, सबैजनालाई फेरि पनि हाम्रो च्यानलमा स्वागत छ। आज हामीले फेरि अर्को मुकबाङ भिडियो लिएर आइसकेका छौँ र आजको हाम्रो खानामा रहेको छ ग्रिल माछा र यसको साथसाथै आलु, अन्डा,
के रहेको छ? हो, हजुर म देखाइदिन्छु है। ए गाइज, यहाँ आलु छ, अन्डा छ है। यो बोइल गरेको अन्डालाई हामीले फ्राई गरेर पिरो हालेर बनाएको छौँ। र यता हेर्नुहोस्, आहा पिरो खुर्सानी,
अनि यसमा काउलीको तरकारी र यो के हो, ओके, भात पनि लिएको छौँ,
आहा यता यो पकौडा, हजुर। अनि कुछ मिठा हो जाए है। यहाँ रसबरी पनि छ र यता प्याज, कागती है, सलाद थोरै।
खुर्सानी।
र दाल चाहिँ गाइज हामीले यता साइडमा राखेको छौँ आज है, ठाउँ पनि अलिकति कन्जस्टेड भएको भएर। अब ढिला नगरी सुरु गरौँ त है। ल ल साथीहरू है,
ल ल साथीहरू, हामी चाहिँ खाना लिन्छौँ। अब
हजुरहरू पनि भिडियो हेरेर इन्जोय गर्नु होला है। अनि हजुरहरू पनि खाएको छैन भने बिस्तारै खानु होला, अब कसैले खाइसक्नुभयो होला है। ल दाल हालौँ नि त पहिला।
दाल राखौँ।
ल
यो हो कालो दाल। कालो दालमा यो भटमास पनि मिसाइएको छ।
ल ल ल, गजब गजब।
ओके, म चाहिँ चम्चाले खान्छु ल आज।
ल ल, तिम्रो त नि आज के हो, साह्रै गाह्रो भएछ नि त यो।
यो चाहिँ नक्कल पार्ने भनेर हिजो नङ बनाएर आएको, अब खानालाई
आज यस्तो गाह्रो भएको छ कि उसलाई, आमामा खाना पकाउनलाई उस्तै गाह्रो। अहिले त भाँडा धुनु त मै परिरहेको छु, किनकि उसको त्यो नङले गर्दाखेरि अप्ठ्यारो भइरहेछ।
हेट धुनु पर्यो नि।
ल ल ठिकै छ, अब एकअर्काले मिलेर सहयोग गर्नुपर्छ नि होइन।
काउलीको तरकारी एकदम सादो तरिकाले बनाएको छु।
ल ल ल
कति खानुहुन्छ हौ?
ल ल
ओके, माछा लिनुहोस् ल हजुरले, तपाईँ त हातै खानुहुन्छ नि होइन?
ल ल माछा, ल म त माछा हातैले खान्छु। आहा ल, क्या मजाले पाकेको रहेछ। तिमीलाई हालिदिन्छु ल।
ल,
ल यो तिमीलाई। यो चाहिँ साथीहरू यो बिग हेड माछा हो है। त्यो अर्को तिलापिया चाहिँ अलिकति धेरै हड्डी हुन्छ भनेर हामीले यो माछा ल्याएको आज। यसलाई चाहिँ मजाले हामीले ओभनमा ग्रिल गरेको हो है। ल चेयर्स गरौँ त है।
माछा खानुमा चाहिँ को सिपालु रहेछ है दुईजनामा।
ल है, ल ल चेयर्स। ल दामी भएछ है।
माछा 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 माछा
माछा त खान मन लाग्छ कि हड्डी च्याउँदै झ्याउने मलाई।
यो लगाइदिनु पर्यो हजुर, के नखाइ बस्नु पर्यो होइन?
ल
अझै भएन अलि राम्रै।
ल
धन्यवाद हजुरलाई। हे माछा खानको यस्तो कष्ट, खान नि मन लाग्ने।
गजब भयो।
बट म खाँदिनँ हो माछा।
प्याज खानु पर्यो। अन्डा अब ल म नि अन्डा लिउँ।
अन्डा,
यो अन्डा So good.
खुर्सानी,
मुनि खुर्सानी पिरो। पकौडा साथी हो, क्रन्ची। पकौडा पनि गजब दामी भयो।
चाहिँ थोरै दाल खानु पर्थ्यो यार।
ल
ओहो यार, हामीले त कागत पनि हाल्नु छ यार अलिकति पो। अह है, कागत यसरी हाल्नुपर्छ कि बब्बाल हुन्छ। ल
आलु पनि हाल्नु, म राखिदिउँ यो।
अब हुन्छ,
ल अब आलु लिएँ मैले,
म पनि लिइहालेँ।
यो पनि फालेँ, अप्ठ्यारो नै भयो।
हो सकिएन,
ग्लोभ्सले नि म यसरी नै खान्छु,
ल पख म निकालिदिउँ तिमीलाई।
आफै निकाल्छु।
हो साथीहरू, अलिक माछा खानु डर लाग्छ मलाई। म पुच्छर खान सक्छ? यसमा फेरि हड्डी धेरै हुन्छ। बिस्तारै खाऊ ल। कागती हालेर त कस्तो टक्क अमिलो मिठो भयो त। आमामा हेर कति धेरै हड्डी हालेको छ। मलाई त माछा खान एकदम डर लाग्छ साथीहरू। म एकचोटि परेको छु कि हड्डी अड्केर। झन् यो पुच्छरपट्टि धेरै हुने हो नि। मान्छेहरू कस्तो मजाले खान्छ माछा। हड्डी तातो यो खाने बिस्तारै के यो अत्तालिएर खायो भने फेरि अहिले
टु मच हड्डी,
तिमीले सजिलो लाग्छ माछा केला खानलाई?
तर हजुरलाई भन्दा मलाई नआउँछ है।
त्यो चाहिँ हो। प्रायः हामी घरमा बढी माछा खाउँ भने तिमी त हो नि होइन। म त त्यति खासै हड्डी केलाउनु झ्याउ लाग्यो। अब नसक्ने भयो।
नखाउँ होला हौ।
मिठो त मिठो भएको यार। हैट।
टाउको खानु नि त, टाउको खानु त पर्यो होइन, गाह्रो त छ।
म चाहिँ टाउको खान्छु ल।
हस्।
म चाहिँ अन्डा खायो। मेरो हो।
बिस्तारै।
ल
राखिदिउँ काउली।
हुन्छ।
आहा, माछाको रस मिठो भएछ।
अब धन्न। सो गुड यार।
माछाले बोल्ती बन्द गरिदियो त।
त्यही त, के गर्ने, यता ध्यान दुईतिर ध्यान दिएर नहुने रहेछ है। त माछाको हड्डी चाहिँ
यस्तो टन्नै हड्डी छ नि त।
बिस्तारै चम्चा नबुझ्नु है तर। यो टाउको चाहिँ मलाई खास मनपर्ने कारण के भने हड्डी पनि कम हुन्छ र यसमा चाहिँ एक किसिमको त फ्याटी के, कस्तो मजाको फ्याटी आउने कि
हट, यो त सबै नङभित्र पस्यो।
हो। काम भएन है तिम्रो यो नङ बनाएको।
काम भएन। पकौडी।
कान्छी आँखा खाने?
नो। पहिला माम खानु न।
यो भ्याइदिन्छु पहिला हड्डी, टाउको भ्याउँछु अनि मात्रै। अहिले यहाँ फेरि छ्यासमिस हुन्छ क्या, त्यही भएर। आज चाहिँ माछा साह्रै भदरगोल गरी खाइयो होला है हामीले है।
जबरजस्ती खाने कुरै होइन यो।
के अरे अलिकति केयरफुल भएर खानुपर्छ। अनि लास्ट इयर अनि मेरो घाँटीमा अनि अड्केर गएको होइन
लास्ट इयर पनि माछा खान्छु भनेर माछाको काँडा अड्केर बिजोग बनाएको छ।
धन्न त्यो सानो खालको चाहिँ परेछ, त्यतिकै पछि डक्टरले त्यो इन्डोस्कोपीहरू गरेर हेर्दाखेरि
ल है, छिटो खानु, म त भ्याउनु लागिसक्यो।
भ्याइसक्यो।
अलमोस्ट।
यो खाने कि खानुहुन्छ? म खाइदिउँ?
तिमी खाइदेऊ त्यो।
हो, माछा सबै भ्याइसक्यो मैले।
ओहो ल, गुड गुड गुड। तिमी त माछा मजाले खान्छौ नि त। त्यही भएर तिम्रै लागि भए पनि मलाई त्यो माछा ल्याएर अनि खाऊँ भन्ने कारण त्यो हो। खासै मलाई त्यति इन्ट्रेस्ट त लाग्दैन। के गर्ने, सक्यो
सक्यो हजुर।
ल भयो। पकौडा खाऊ न एउटा।
भयो, मैले खाइसकेँ। नै नै, मैले त दुईवटा खाइसकेँ, दुईवटा तिनवटा। लास्ट है मेरो यो माछा।
हुन्छ भयो।
टक्क आलु खानु न, मिठो छ। ल, सिँगै माछा पनि भ्याइयो।
मिठाई खाऊँ ल।
ल,
अब यो लास्ट हाम्रो मिठाई बाँकी। खानाहरू खाएपछि यसो मिठो खानु भन्छ होइन। लगाइछ है हाम्रो लास्ट यो दामी। ल त साथीहरू, हामीले खाना पनि भ्याइसक्यौँ खाएर है। सो हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूको माया सधैँ यसरी नै रहिरहोस् हाम्रो च्यानललाई है। So thank you for watching guys, see you on our next video. Bye.
Bye.